Guys, this is Abhishek and you are watching Abhishek B89. So आज पनि मैले एउटा नयाँ रियाक्सन भिडियो लिएर आएको छु। सो आज चाहिँ मैले हाम्रो चाहिँ कविजी र एमसी फ्लोको कोल्याब रहेको ऱ्यापमा रियाक्सन गर्न गइरहेको छु। कविजी र एमसी फ्लो चाहिँ एकदम हाम्रो पुरानो ऱ्यापरहरू हुनुहुन्छ होइन। अनि म चाहिँ एमसी फ्लोको एकदम ठुलो फ्यान पनि हो अनि कविजीको पनि। सो धेरै पछि उहाँहरूको गीत आएको छ। एमसी फ्लोको त धेरै सुन्यो पहिल्यैदेखि नै, ब्याक इन 2012-13तिर धेरै सुनेको थियो। एकदम बब्बाल बब्बाल हुन्छ उहाँको शब्दहरू चाहिँ। अनि कविजी पनि दामी हुनुहुन्छ होइन। सो गाइज, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel है त। सो गाइज, आउनुहोस् हामी सँगसँगै हेरौँ। कविजी मुटु।
पोख्न बाँकी मेरो मुटु अझै कसरी म सुतु, बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी म छुटु, गर्ने के अब कि त भरो कि म फुटु।
ओहो।
पोख्न बाँकी मेरो मुटु अझै कसरी म सुतु, बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी म छुटु, गर्ने के अब कि त भरो कि म फुटु।
यो मैले पोख्ने बाँकी छैन मेरो मुटु, कहिले काहीँ त लाग्छ अलि छिटो सुतौँ, तर मन पिरोल्ने कुराहरूसँग एक्लै जुझ्छु हरेक रात। काटिएका छन् मेरा पखेटा, तै पनि उठ्छु, तै पनि हुनेछु सफल। नदिए हुन्छ जिन्दगीमा कसैले दखल, आजकल हसल होइन दिन पर्छ चलपल, तेरो सकल होइन हेर्छु सुरुमा तैँले लाएको चप्पल। अरूलाई छोड्दै सक्छस् भने आफूलाई बदल, किनकि तँ बाहेक गर्दैन अरू कसैले तेरो कदर। के छ र जिन्दगी यो सानो सफर, कति बेला छुट्ने हो साथ। साँझमा हेर्छु डुबेको घाम, मेरो हरेक सासमा छ तिम्रो नै नाम। तिमीलाई नसम्झी मेरो गर्दैन रात। बाँच्छौँ हामी यारहरूले जति पाए पनि नमेटिने प्यास चाहिँ, बाँधिराख न अँगालोमा नै कसैको साथको तिमीलाई नि खाँचो छ है। अनुहारमा रहेछ तिम्रो हाँसो अझै, धन्न परेन छौ है पासोमा चाहिँ। तिम्रो झुटहरूमा देख्दिनँ म साँचो कतै, सास नजाउन्जेल बचाउँछ आशालाई नै।
पोख्न बाँकी मेरो मुटु अझै कसरी म सुतु, बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी म छुटु, गर्ने के अब कि त भरो कि म फुटु। मेरो एक चिनारी म चुप बस्छु, अरूले हेप दिँदा नि म ठाउँ दिन्छु, अरूले चेप दिँदा नि। यो देश बिरामी म माया गर्छु तँलाई तैँले हेर्दिँदा नि।
हो।
म देखाउँदिनँ स्वरूप आफ्नो लकाइन्छु नकाब, टुक्रे पनि चोट्छु आफूलाई डल्लो जस्तै कपास। छैन केही नि प्रभाव छैन फेरि हताश, जस्तो भए पनि कहिले लिँदिनँ म तनाव। के दिन्छस् मलाई दबाब, हुँदिनँ म सखाप, बोल बोल्ने बोलीहरूको सुन्दिनँ म चकाप। फेकहरूको लिप सर्भिस मुनतिरलाई मसाज, सुतिरहेको सर्प जस्तो बाटो मेरो ननाक। सब तेरो ठिक छ, सब कुरा बिक्छ, समय आउँछ एक दिन यस्तो सब कुरा निप्छ, त्यसैले चुप लागेर हिँड त, फेरि फेरि दिन्छ दिन त। पोख्न बाँकी मेरो मुटु अझै कसरी म सुतु, बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी म छुटु, गर्ने के अब कि त भरो कि म फुटु।
बबाल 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 बबाल।
चाहना छ एक ठाउँ अर्कोतिर सत्यता, सहन गाह्रो हुन्छ जिन्दगीको अत्याचार, तर गर्न सक्दिनँ मेरो सपनाहरूको हत्या। म चिक्ने कति बसी झुटहरू पत्याएर खाएँ मैले लात अनि घात यहाँ मा चिक्ने। म बुझ्छु तेरो अप्ठ्यारो, त्यसैले हेट नगर साथी आइज, तर म चालम एक कदम माथि। एकअर्कालाई गाह्रो किन एक तालो बाँच्ने। मलाई बस्नु मन थियो सबसित मिलेर, सब गर्न खोजे तर कतिले चिनेन। नजिकै थिए तर परैतिर ठिकै म, यस्तै रहेछ दोस्ती यारी साथीभाइ ठिकै छ। गइदिउँ जस्तो लाग्छ कालो धुवासित मिसेर, सजाइदियो माला एउटा फुलको टिपेर, आउनेछु फेरि आत्मविश्वास झिकेर, देखाउनु नै छ जितेर। के I be pushing it hard, quit गर्ने हुँदिन म, कसैको सुन्दिन केही छ मेरो बुद्धिमा बल, हार मान्ने बुझ्दिन म, त जोतको फुर्ती नगर चिक्ने फुच्चेहरूसित कुद्दिन म, निशाना ताके अब चुक्दिन ल, पुरै गन्तव्यसम्मै हामी पुग्दिन म ब।
ए।
के कुरा गर्नु दुःख अनि पीडाको, कमजोरीको फाइदा लिनै पर्छ भन्ने सिकाएको, सिद्धान्तले चल्ने दुनियाँले मलाई हिर्काएको, धेरै कारण होला घृणाको, त्यनी माया नै हो दिराको। यो चिसो सहरमा लाग्छ प्राय बिरानो, अझै होला कतै तर बाटो छैन बिराको, बाटो छैन बिराको, बाँच्छौँ हामी यारहरूले जति पाए पनि नमेटिने प्यास चाहिँ, बाँधिराख न अँगालोमा नै कसैको साथको तिमीलाई नि खाँचो छ है।
बाटो छैन बिराको।
अनुहारमा रहेछ तिम्रो हाँसो अझै, धन्न परेन छौ है पासोमा चाहिँ। तिम्रो झुटहरूमा देख्दिनँ म साँचो कतै, साथ नजाउन्जेल बचाउँछ आशाले नै।
पोख्न बाँकी मेरो मुटु अझै कसरी म सुतु, बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी म छुटु, गर्ने के अब कि त भरो कि म फुटु। पोख्न बाँकी मेरो मुटु अझै कसरी म सुतु, बोझ आउँछ सोचको कसरी म उठु, अड्किरहेको अँध्यारोमा कसरी म छुटु, गर्ने के अब कि त भरो कि म फुटु।
ल गाइज, धेरै पछि चाहिँ एमसी फ्लोको चाहिँ ऱ्याप सुन्न पाइयो होइन, अनि विथ कविजी, दुईजनै खतरा ऱ्यापर हो कि। अझ एमसी फ्लोलाई त ब्याक इन 2011-12तिर खतरा सुनिन्थ्यो हामी उता क्याम्पस पढ्दाखेरि होइन, कलेज पढ्दाखेरि। उहाँको लिरिक्सहरू चाहिँ खतरा हुन्छ, वर्डहरू एकदम हेभी हेभी हुन्छ नि त होइन। सो मलाई एकदम मनपर्छ एमसी फ्लो र कविजी चाहिँ। सो गाइज, यो ऱ्याप पनि बब्बाल छ, यसको शब्दहरू पनि बब्बाल छ होइन। सो गाइज, मलाई चाहिँ एकदम मन पर्यो, होप तपाईँहरूलाई पनि मन पर्यो होला। सो गाइज, यति भन्दै आजलाई यति नै। So please don't forget to subscribe my channel, अनि हामी अर्को भिडियोमा भेट्छौँ है त। See you guys.